म निशा राई, स्पेसल PP POCSO Kalimpong कोर्टबाट तपाईँहरूमाझ एउटा पोक्सो केसको आज सुनवाई भएको थियो है। त्यो विषय लिएर तपाईँहरूलाई सानो एउटा जानकारी दिन गइरहेको छु है। यो आज चाहिँ एउटा पोक्सो केसमा, हाम्रो पोक्सो केसमा चाहिँ यता अनरेबल जज विकास लामाज्यूले एउटा हामीलाई सेन्टेन्स सुनाउनु भएको छ। त्यो चाहिँ पोक्सो केस चाहिँ गोरुबथान थानामा भएको एउटा पोक्सो केस लज भएको थियो। त्यसमा चाहिँ हिस्ट्री भन्दा चाहिँ के हो भने यो चाहिँ 11 वर्षको एउटा नानीलाई चाहिँ 50 वर्षको एउटा मान्छेले अप्रेल 2022 देखिको जुन 2022सम्म चाहिँ उसलाई रेप गर्दै आइरहेको थियो। यो चाहिँ के थियो भने यसमा खास कुरा मलाई के भन्नु मन परेको भने यो नानी चाहिँ है 11 वर्षको नानी जसको बोजू आमा खस्नु भएको, बोजू चाहिँ भनौँ न बुढो एजमा कान नसुने र बाबा चाहिँ एउटा लठेप्रो टाइपको बाबा थियो। र त्यो मान्छेले जुन अहिले केसमा जो कन्भिक्ट भएको छ यो मान्छेले चाहिँ त्यो घरमा गएर त्यो नानीलाई एउटा जङ्गलमा निङ्गुरो, अलिक गरिब फ्यामिलीको नानी थियो र निङ्गुरो टिप्ने भनेर चाहिँ उसलाई लगेर चाहिँ फर्स्ट टाइम त त्यसरी उहाँलाई त्यहाँ जङ्गलमा लगेर रेप गरेको थियो, नानीको मुखहरू थुनेर है। त्यहाँपछि त्यो रेप गरेर मात्रै होइन, उसलाई एउटा धम्की पनि दिएको थियो कि यो कुरा चाहिँ कसैलाई भनिस् भने चाहिँ तँलाई चाहिँ म खुकुरीले काट्छु भनेर धम्की पनि दिएको थियो है। र यसको बादमा नानीले घरमा गएर उसको बोजूलाई यो कुराको जानकारी दिएको थियो, तर दिँदाखेरि बोजू बुढेसकालमा कान नसुन्ने हुनाले उहाँले त्यो विश्वास पनि गरेन। र त्यस्तो हुनाले चाहिँ अब बाबा चाहिँ अलिकति लठेप्रो नै छ भनौँ न है नेपालीमा। अनि फेरि पनि अब कसले केही गरेन भनेर चाहिँ यो मान्छेले चाहिँ फेरि पनि आएर 10 दिन बादमा फेरि नानीलाई त्यसरी नै उसको घरमा लगेर है यसरी नै रेप गरेको थियो। र यस्तो धेरैपल्ट नानीले भन्दाखेरि चाहिँ 10 खेप जस्तो चाहिँ उसलाई फाल्टै फाल्टै ठाउँमा लाँदै रेप गर्दै एकपल्ट उसलाई त सिलगढी पनि लगेर गएको थियो है। त्यसरी चाहिँ रेप भएको थियो। र लास्ट टाइम रेप गर्दाखेरि चाहिँ उसलाई जङ्गलमा गर्दाखेरि चाहिँ गाउँका दुई लेडीहरू, दुई नारीहरूले चाहिँ यो घटना देखेको थियो है। र उहाँहरूले पनि त्यो देख्दाखेरि चाहिँ त्यो मान्छे जुन चाहिँ यो केसको एक्युज छ ऊ चाहिँ अलिकति कडा स्वभावको हुनाले उसलाई डर भयो त्यो लेडीहरूलाई। र उहाँले चाहिँ गाउँमा आएर अरू समाजको मान्छेहरूसँग सल्लाह गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा एनजिओ, जो चाहिँ दार्जिलिङको एनजिओ हुनुहुन्छ, गोर्खा वुमन वेलफेयर फोरम दार्जिलिङको प्रेसिडेन्ट कविता लामा तामाङ प्रधान हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँहरूले इन्फर्म गर्नुभयो भिलेजरहरूले। त्यहाँपछि चाहिँ उहाँहरू आएर यो केसको छानबिन गरेर त्यहाँपछि चाहिँ घरमा गाउँकोहरू पनि अब डरायो यो केसलाई अब लज गर्नुदेखि है। अन्त बाबा पनि त्यस्तो, आमा पनि बुढेसकालको, र उहाँले नै इनिसिएटिभ लिएर चाहिँ यो गोरुबथान थानामा चाहिँ यो केस लज गरेको थियो। र यसमा चाहिँ इन्भेस्टिगेसनहरू भएर है यसमा हाम्रो सबैजना मिलेर भनौँ न हाम्रो पुलिस इन्भेस्टिगेसनले राम्रो गर्नुभएको थियो है। यसमा दिनासङ शेर्पा र अर्को एकजना आयु हुनुहुन्थ्यो, उहाँ दुईजनाले इन्भेस्टिगेसन राम्रो गर्नुभयो र सबैको सहयोगले, एनजिओको सहयोगले, गाउँलेको सहयोगले है, सपोर्ट पर्सनहरू पनि यसमा राम्रो हाम्रो प्रकाश भाइ हुनुहुन्थ्यो है, उहाँहरू सबैको सहयोगले चाहिँ र विटनेसहरू 21जना विटनेसहरू थियो र उहाँको सबैको सहयोगले चाहिँ आज चाहिँ यो जुन चाहिँ दोषी छ, यो फुर्सङ्गा नाम भएको दोषीलाई चाहिँ यो केसमा चाहिँ सजाय भएको छ। उसको चाहिँ लाइफ इम्प्रिजनमेन्ट है, उमर कैदको सजाय आज सुनाउनु भएको छ यो हाम्रो पोक्सोको कोर्टले, र साथैमा 10,000 फाइन। र यसमा अर्को सेक्सन 6मा चाहिँ उहाँको यसमा कन्भिक्ट भएको छ र अर्को सेक्सन 506 IPC जुन चाहिँ नानीलाई चाहिँ क्रिमिनल इन्टिमेसनहरू गर्नुभएको थियो हो, त्यसमा पनि सजाय उहाँको यो पनि प्रुफ भएर जो नानीलाई धम्काएको थियो उसले मार्छु भनेर है, यो पनि प्रमाण भएर चाहिँ उहाँलाई त्यसमा पनि 1 इयर थप 1,000को फाइन भएको छ। अनि यो केसमा चाहिँ यही हो कि सबैजना मिलेर हामी सबैजना एक भएर समाज, एनजिओ, पुलिस प्रशासन है सबजना मिलेर हामीले कोर्टमा होइन कम्प्लेन गरेर सबैजना अगाडि आयो भने चाहिँ हामीले यस्ता नराम्रा राक्षस वर्गको मान्छेहरूलाई चाहिँ हामीले पछाडि हामीले उहाँहरूलाई चाहिँ यसरी सजाय दिन सकेर त्यो भिक्टिमलाई चाहिँ हामीले न्याय दिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।